सुदन किराँती श्रम संस्कृतिको खम्बा बनिसकेको हर्कको दावी। गृहले उपलब्ध गराएको सरकारी गाडी चढ्दैछन् एक पूर्व राष्ट्रपति र चार पूर्व प्रधानमन्त्री। महासंघ अध्यक्ष श्रेष्ठले सम्हाले कार्यभार। धादिङ केन्द्रबिन्दु भएर भूकम्प। खोटाङमा छुट्टा छुट्टै घटनामा दुईजनाको मृत्यु।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। हर्क साम्पाङले पूर्व मन्त्री सुदन किराँती श्रम संस्कृति पार्टीको खम्बा बनेर जोडिसकेको बताएका छन्। हर्क र सुदन बीचको एकतालाई लिएर आइरहेका विभिन्न अफवाहलाई चिर्दै उनले पार्टीमा जोडिसकेको बताएका हुन्। उनले सञ्जालमा लेखेका छन्, सुदन किराँतीज्यू श्रम संस्कृतिको खम्बा बनेर जोडिसक्नु भएको छ। यो त्यो भनेर अफवाह नफैलाउनु। वरिष्ठ नेताको रूपमा सुदन श्रम संस्कृतिमा जाने हल्ला चले पनि अहिलेसम्म औपचारिक घोषणा भइसकेको छैन। सरकारले गृह मन्त्रालय मार्फत उपलब्ध गराएका सरकारी गाडी एक पूर्व राष्ट्रपति र चार पूर्व प्रधानमन्त्रीले चढिरहेको पाइएको छ। गृह मन्त्रालयको आन्तरिक प्रशासन, सवारी तथा सभा समारोह व्यवस्थापन शाखाका अनुसार मन्त्री परिषद बैठकको निर्णय अनुसार मन्त्रालयले उनीहरूलाई गाडी उपलब्ध गराएको हो। शाखाका अनुसार नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले दुई गाडी मन्त्रालयबाट लगेर प्रयोग गरिरहेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल र खिलराज रेग्मीले मन्त्री परिषद बैठकले गरेको निर्णयका आधारमा गृह मन्त्रालयले उपलब्ध गराएका एक एकवटा गाडी चढिरहेका छन्। यसबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गृह मन्त्रालयलाई सरकारी गाडी प्रयोग गरेका भिभिआइपीको विवरण पठाउन पत्र पठाएको थियो। त्यो पत्रको जवाफ मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई जानकारी गराइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले प्रधानमन्त्री कार्यालयबाट मागिएको गाडी उपलब्ध गराएको सम्बन्धी विवरणको जवाफ आफूहरूले पठाएको जानकारी दिए। त्यस्तै बुधबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मापदण्ड विपरीत चढिरहेको गाडी प्रधानमन्त्री कार्यालयलाई फिर्ता पठाएका थिए। नेपाल उद्योग वाणिज्य महासंघको नवनिर्वाचित कार्य समितिले कार्यभार सम्हालेको छ। महासंघको वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने विधान अनुसार अञ्जन श्रेष्ठ उक्त संस्थाको नेतृत्वमा पुगेका हुन्। अध्यक्ष श्रेष्ठसँगै निर्वाचित पदाधिकारीले कार्यभार सम्हालेका हुन्। निजी क्षेत्रको मनोबल बढाउने वातावरण निर्माण गर्न सरकारसँग निरन्तर संवाद र सहकार्य गर्ने पद बहालीपछि अध्यक्ष श्रेष्ठले बताएका छन्। अध्यक्ष श्रेष्ठलाई निवर्तमान अध्यक्ष चन्द्र प्रसाद ढकालले महासंघमा बिहिबार आयोजित एक संक्षिप्त कार्यक्रम पद हस्तान्तरण गरेका हुन्। धादिङ जिल्लाको चुराङ्गे फेदी आसपास केन्द्रबिन्दु बनाएर बिहिबार बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 11:14 4.1 स्थानीय म्याग्निट्युडको भूकम्प गएको हो। भूकम्पको धक्का धादिङ सहित आसपासका जिल्लाहरू र काठमाडौँ उपत्यकामा समेत महसुस गरिएको थियो। केन्द्रबिन्दु धादिङको चुराङ्गे फेदी रहेको यो भूकम्पबाट हालसम्म कुनै भौतिक वा मानवीय क्षतिको विवरण प्राप्त भएको छैन। खोटाङमा छुट्टा छुट्टै घटनामा दुईजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार करेन्ट लागेर र भिरबाट लडेर एकै दिन दुईजनाको मृत्यु भएको हो। दिप्रुङ चुइचुम्मा गाउँपालिका 4 बतासेका 43 वर्षीय आनन्द राईको करेन्ट लागेर र हलेसी तुवाङचुङ नगरपालिका 7 महादेवी स्थानका 45 वर्षीय सुनिल कार्कीको भिरबाट लडेर मृत्यु भएको हो। गाउँमा विस्तार गरिएको विद्युत अवरुद्ध भएपछि पुनः सञ्चालन गर्नका लागि ट्रान्सफर्मरको फ्युज फेर्न पोलमा चढेको समयमा करेन्ट लाग्दा आनन्दको बुधबार साँझ घटनास्थलमै मृत्यु भएको बतासेका वडाध्यक्ष बबेन्द्र राईले जानकारी दिए। महादेव स्थानका कार्कीको बारीले अवरुद्ध गरेको खानेपानीको मुहान सफा गर्न जाँदा भिरबाट लडेर मृत्यु भएको महादेव स्थानका वडाध्यक्ष कमल गिरीले जानकारी दिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।